सरप्राइज भन्दा सरप्राइज भयो, किनकि म बिहान मितिनीसँग बोलेको मलाई के यता कस्तो क्युट हो। ल्याउ ल्याउ पर्दैन भन्नुहोस् न।
बोक्नुहोस् बोक्नुहोस्, कहाँ आउनुभएको थियो?
मलाई मितिनीले यति धेरै गिफ्ट पठाइदिनु भएको रहेछ। म त नानीले भन्नु सरप्राइज भन्दै आउनु है।
लजाएर एक्लै किन बसेकी मायालु।
अनि यहाँ सबैभन्दा स्पेसल नन्दा त हुनुभएको रहेछ नि त अहिले त। नन्दासँग खुसु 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 बोलेर अनि बिहान तपाईँलाई म खानु न तपाईँ पनि टेस्ट गर्नु
खानु पहिला तपाईँको रियाक्सन हेरौँ न बनाउनु।
हामी साथीहरू यहाँ फोटो खिच्दाखेरि हाँसेर नानी गाना आउँदै हुनुहुन्छ।
Hello hello everyone, how are you? के छ हालखबर, सन्चै हुनुहुन्छ? Welcome back to the new video. अनि मसँग कचिया छ अनि म हिँडिरहेको छु। कहाँनिर भन्नुहुन्छ भने यता बारीतिर। अनि अगाडि मेरो श्रीमतीज्यू होइसिन्छ। हामी चाहिँ घाँस काट्न गएका छौँ र आज चाहिँ एकदम स्पेसल दिन हो। के दिन हो भन्नु त?
आज चाहिँ म आजको दिन कस्तो भएको थिएँ भने साथीहरू के गर्नु, आजको दिन चाहिँ म राम्रै भएर यतिखेर जग्गा बसेको थिएँ बेहुली भएर। अब 3 पुरा पुगेर 4 लाग्यो। आजकै दिन हातमा कचिया
आजको दिन यस्तो नभएको भए यस्तो पनि हुन्थेन होला भन न।
हुँदैन त थियो त, कचिया बोकेर हिँडेको छु।
यहीँ काट्ने होइन घाँस?
तपाईँहरूको बुढाले त एनिभर्सरीको दिन कहाँ कहाँ घुमाउनुहुन्छ होला, मलाई पनि बुढाले हिँड बुढी तिमीलाई घुमाउँछु भनेर कचिया हातमा बोकेर हिँड्नु भएको छ। सो हामी चाहिँ घुम्न जाने भनेको थियौँ तर पाएनौँ, बाबुलाई सन्चो छैन अनि बुवा पनि हुनुहुन्न, त्यही भएर जान्छु एकछिनमा, तपाईँहरूलाई भनिहाल्छौँ। हामी चाहिँ घाँस काट्न आएको बारीमा, देख्न सक्नुहुन्छ। बुढाबुढी भए पनि मेरो बुढा फेरि यति मजाले घाँस काट्नुहुन्छ, यति छिटो काट्नुहुन्छ, मैले एक मुठा काट्दा उहाँले 2 मुठा काट्नुहुन्छ, त्यही भएर सँगसँगै लिएर हिँडेको। म मात्रै आउन आँटेको थिएँ, मैले हिँड्नु भनेको होइन, म मात्रै आउन आँटेको थिएँ। अनि हिँड नि त तिमीलाई सघाउँछु, दुईजना भयो भने छिटो हुन्छ भनेर आउनु भएको है उहाँ फेरि। अनि दिपिसालाई नानी छोडिदिएर हाम्रो घर चाहिँ उता हो, त्यहाँबाट यहीँ नामलाई पनि लिएको छैन, मुठा बाँधे घर कुद्ने फाल्ने आउने भनेर। सो भ्लग अन्तिमसम्म हेर्नु होला। आज चाहिँ हाम्रो एनिभर्सरी, अनि सो ह्याप्पी एनिभर्सरी बुढा तपाईँलाई,
धन्यवाद, सेम टु you. धन्यवाद, same to you.
thank you, धन्यवाद, thank you. अनि ह्याप्पी एनिभर्सरी भनिदिनु सबैजनाले। आज चाहिँ हाम्रो एनिभर्सरी हो। ख्याल ख्यालमै 3 पुरा पुगेर 4 लाग्यो, बे होला जस्तो लागेको थिएन, बे भएर छोरी भएर 3 पुरा पुगेर 4 वर्ष लाग्यो।
Third anniversary. ओ
अब 4 वर्ष लाग्यो बे भएको, हेर्नु त।
बुढी भइसक्यो तिमी।
हो म साँच्चै बुढी भइसकेँ, मोटा र भ्यातलुङ भइसकेँ। कति पातली थिएँ म, जिरो फिगर थिएँ, अहिले म कोका कोला फिगर भइसकेँ भन्दा छ्या के भनेको, एडिट गरेर काटेर फालिदिनु है छ्या बोल्दा बोल्दै। सो अब चाहिँ हामी भ्लग के अरे घाँस काट्ने। देख्नुभयो म कति पर्फेक्ट पनि पर्फेक्ट भइसकेँ घाँस काट्नलाई।
3 वर्ष अगाडिको असार 7 गते र आजको असार 7 गतेमा के फरक छ?
धेरै डिफ्रेन्स छ। म त्यो मान्छे हुँदै होइन जुन तपाईँले 3 वर्ष अगाडि बिहे गर्नुभएको थियो नि, मान्छे त्यही हो, तर मान्छेको व्यवहार, सोच, चालढाल सबै परिवर्तन हुँदो रहेछ क्या बिहे गरेपछि। अब बिहे गरेपछि त्यस्तो भन्दा पनि व्यवहारिक होइन, अलिकति पहिला आफ्नो लागि सोचिन्थ्यो भने अब परिवारको लागि अलि झन् छोरी भइसक्यो होइन, धेरै फरक हुँदो रहेछ। जसो मैले ममा पाएँ, पहिला पहिला सन्केर हिँड्थेँ भने अहिले यसरी घाँस काट्नुपर्छ। पहिला पहिला कहाँ काट्नु पर्थ्यो साथीहरू, नहुने होइन थियो, तर अब त्यही त हो नि, बिहे नहुँदाखेरि कसले काम गर्छ र होइन, काम गरे पनि अलिअलि गरे जस्तो गरे खासा खुसु डङ्ग्यायो बस्यो, आमा बाउलाई खायो। झन् एउटै छोराछोरी हुने त यति पुलुपुलिन्छ नि, तपाईँहरूको पनि छ भने थाहा होला, तपाईँहरू पनि कोही हाम्रो भ्युवर्स एउटै छोराछोरी, छोरा या छोरी एउटै हुनुहुन्छ भने तपाईँहरूलाई पनि थाहा होला, धेरै ऊ हुने कि होइन। आमा नि त मेरो नानी भन्ने केही भयो भने धेरैवटा भयो भए एउटालाई माया गर्दा अर्को पनि त्यसलाई पनि बाखा त भनौँ, अनि केही पनि हुँदैन।
हो। त केही बोल्न चाहिनँ, तपाईँ आफै भन्नु, तपाईँले चाहिँ के फरक पाउनुभयो? तपाईँको मुखबाट सुन्न चाहन्छु ल।
म यसरी बसेछु, घाँस काट्दैछु, तर घाँस चाहिँ म पहिल्यैदेखिको काट्थेँ हजुर।
कस्तो मकैको पत्ताले डिस्टर्ब गर्यो तपाईँलाई?
म पहिल्यैदेखिको घाँस काट्थेँ,
को हात काट्ला है?
अहिले मात्रै होइन। बिनाले घ घ घ घ भनेर भन्ने बेलामा मैले घाँस काटेर गाईलाई हालिदिएको हुन्थेँ हजुर। त्यही भन्न चाहन्छु।
तर सबै कुरा सघाउनुहुन्छ अर्जुनले चाहिँ मलाई, सबै कुरा कामहरू। म जान आँटेको थिएँ, म पनि जान्छु, हिँड नि त दुईजना भयो भने छिटो हुन्छ भनेर आएको। दुई मुठा तिन मुठा हुन आँटिसक्यो, अर्जुनले यत्रो काटिसक्नुभयो। मलाई अलिकति मुठा बाँध्न चाहिँ आउँदैन। ल अब म मुठा बाँध्छु ल, लिनु मोबाइल।
बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा नाम।
किन एकतिर मात्रै फर्कायो?
तर अब कस्तो बबाल भ्यू देखेछ नि।
आज मौसम पनि त्यस्तै भएको छ नि। तपाईँहरूलाई लाग्ला है हाम्रो यो देखेर कति पहाड पाखा लेख खोज भनेर, हामीलाई पनि त्यस्तै लाग्छ भिडियो हेर्दा। हिजो हामीले हाम्रो भ्लग हामी आफैले सबै फ्यामिली बसेर हेरेको, मम्मी अर्जुन म सबैजना दिपिसाहरू भएर त्यस्तै लागेको क्या, बारीहरू त्यस्तै, यो यस्तो जङ्गलहरू छ त्यस्तै क्या, कसले भन्छ मधेस यसलाई भन्दै हेर्दै गरेको क्या। अनि हजुरहरूले जे देखेँ त्यही, अब हजुरले देख्नु भएको छैन नि त यो ठाउँ कस्तो छ, भिडियो मात्रै देख्नु भएको छ, त्यही भएर पनि कमेन्ट गर्नुभयो होला है त्यस्तो भनेर कुरा पनि गऱ्यौँ।
लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोडा एक्लै नओडा मायालु, काँपिएको हात समाई यादहरूको नयाँ घर बनाई एक फेरा बोली हेर न
माया
मायालु।
दिन्छ साथीहरू, हामीले चाहिँ यत्रो घाँस काट्यौँ अहिलेको अहिले 6 मुठा घाँस काट्यौँ, 5 मुठा चाहिँ भरे।
के कसरी ल्याउनु?
अब एक एकवटा गरेर ओसार्ने टन्न भयो होइन, बस्छ। तपाईँ एकचोटि लानु, म फेरि आउला नि त। के नि यसमा हाल्नु सल्नु, ऊ नानी रुँदैछ हो। खै यो सामान त म पनि भारी हाल्छु, फेरि मेरो भारी हाल्दा चाहिँ डेन्जर छ नि बुढा, हिजै म दङ परिसक्नु मैले भारी हालेर देखेर।
पसिना हो गया गाइस। तिमी 2 मिनट त्यतिकै बोक्छौ?
अँ त्यसले पनि त पुग्दैन नामलाई
पर्दैन क्या, यो घर छोड्नु छोडिदेऊ, म बोक्छु, तिमी बोक न। त्यो बाँध्नु पर्दैन क्या।
नबानिकन।
रुक है,
ए सकिँदैन हो अर्जुन, गरुङको पो छ त हौ, के सोच्नु भएको घाँसलाई?
गरमको त होइन कि, यो मिलाएर चाहिँ राख्नुपर्छ कि, ट्याक्कै हुन्छ।
यसरी बरु बान्नु न। राम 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 हो, जानु, म आउँछु, सक्छु ल।
लु ल्याउनु सक्छौ?
घाँस बोकेर हिँड्नुभयो, 4 मुठा बोक्नुभयो, अब म 2 मुठा बोक्छु। सो अब चाहिँ घरमै गएर भेटौँ हस्। ऊ अर्जुन हिँडिसक्नुभयो। हामी चाहिँ अनि यसरी माथि राख्छौँ घाँस काटेर हो टाढमा रहेछ। हिजो घाँस अरू पनि त्यही हालिदिनुपर्छ, हुँदैन? हिजो घाँस पनि रहेछ अलिकति, अनि हामीले सबै राख्ने भयौँ। पासे छ उसमा ल बाछाले त खाएन। ए यसको लागि थुक्क अलिकति
उयो सिफ्टु कसले काटेको?
मैले काटेको होइन, यो हिजो घाँस हो होइन, अस्ति घाँस होइन, हिजोकै हो, थुक्क मैले काटेको क्या हो।
होइन यो अस्तिको होला।
होइन, हिजो
के हो त्यो?
पिठो
हिजो गाई मातेर चलेन भन्नुभयो होइन?
छोडिदिनु, घाँसै घाँसै हुन्छ, छोडिदिनु।
यत्रो मरिमरि काटेको हालिदिनु न, खान्छ गाईको उसले, गाईहरूले, गोरुलाई हालिदिनु। उहाँ जङ्गलमा पो गएर लिएर आएको त हौ। सो साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ बजार जानको लागि रेडी भइरहेको थिएँ। अनि म चाहिँ यहाँ सरप्राइज भन्दा सरप्राइज भएँ, किनकि म बिहान मितिनीसँग बोलेको मलाई केही भन्नु भएन।
यहाँ पहिला छोरीलाई देखाइदिनु न, छोरी पनि यहाँ रेडी भएको थिएन हौ
छोरीलाई पनि रेडी बनाएको।
एकदम रेडी।
अनि यहाँ सबैभन्दा स्पेसल नन्दा त हुनुभएको रहेछ नि त अहिले त। नन्दासँग खुसु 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 बोलेर अनि बिहान तपाईँ मसँग बोल्नुहुँदा नानीलाई पनि देखाएको केही पनि भन्नु भएन त मितिनीले फेरि।
त्यही भएर त्यति धेरै हाँसिरहेको मलाई, त्यही भएर अनुहार हेर्नु मन नलागे।
नानी लजाएर मम्मी बिहान भुतुक्कै हुनुभएको।
बिहानभरि बोलेको नि यहाँ आएर पनि बोल्नु भने लाज लाग्दैन।
म त सरप्राइज भएँ क्या झन्। यहाँ हेर्नु न, मलाई मितिनीले यति धेरै गिफ्ट पठाइदिनु भएको रहेछ। म त नानीले पनि भन्नु सरप्राइज भन्दै आउनु है, अनि यसो हेर्छु त मितिनीले पठाउनु भएको अरे भनेर।
ल
बेटा।
ठुलो बा ठुलो माम के एनिभर्सरीमा
छोला,
ल
तर यसपालि हामी धेरै लक्की छौँ नि, सबै कुरा पाएको छ।
हामी हौँ भन्दौ न, मिता आमालाई thank you, ठुलो मामीलाई भन्दौ त, ठुलो मामीलाई thank you भन्दा, ठुलो मामुलाई thank you
मम्मीले के भन्दै हुनुहुन्थ्यो अर्जुन, आज अर्कै तरिकाले मनाऊ न, लुगा सुगा लगाऊँ, केक चाहिँ नकाटौँ।
भन्दौ त, भन्दौ ठुलो मामुलाई thank you भन्दौ।
लुगा भनेको मैले बस्न लु बस भनेर अनि
के कहाँ लिएर आएको खुसुक्क बाहिर
त्यही भएर पनि दिविसा गएकी रहेछ नि त पछाडि। सो म चाहिँ एकदम धेरै सरप्राइज भएँ। अब so thank you so much मितिनी। तर यो के छ भनेर चाहिँ हामी भरे हेर्छौँ। अहिले चाहिँ बजार जान लागिरहेछ।
यो यति निचोरिएको छ फेरि।
यो त अनुहार बिगार्छ, निचरेको नभन्नु न। उसले त बुढी के अरे मम्मी कसले अरे
कसले कसले
त्यो कुरा नगर न अब यहाँ।
रुन्छ जाते अरे मम्मीसँग। यो त मम्मीसँग मात्रै चुप लाग्छ। अनि हामी चाहिँ अहिले बजार जान लागेको। यो चाहिँ भित्रै राख्नु पऱ्यो कता, यतै राख्नु देवीसाले, त्यतै राख। भरे हेर्ने के छ भनेर चाहिँ गिफ्ट चाहिँ तपाईँहरूलाई पछि भोलि देखाउँछु।
अनि पक्रिँदैन यो के त यसको त अनि ह्याप्पी बर्थडे गर्थ्यौ।
पग्लिन्छ होला भरेसम्म।
आमामामा आमामामा,
सन्काइ हो, सन्काइ पनि। मामुलाई thank you भनिदेऊ न ल। मामु खोइ म मोबाइलमा हेरेर क्या उता।
यता यता यता।
मामु यता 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 हौ।
शीर्षा शीर्षा thank you, ठुलो मामी thank you, के अरे मित आमा, मित मामी thank भन्।
अन्त कपाल तानेर तपाईँलाई पनि थाहा थियो।
त मलाई के थाहा
अनि नो रियाक्सन जस्तो भएर चुप लगाएर बस्नुभयो तपाईँ त।
होइन, म त के अरे, म त अब के गर्छन् भन्छु नि यिनीहरू। मलाई झन् के थाहा, मलाई I have no clues,
No idea.
बाख्रा जानुपर्ने
no idea, zero idea.
Arjun त photo परे हेरेर के छ भन्दैन।
तिनले फोन गर्नुभएको छ, मलाई चाहिँ केही थाहा नै थिएन। सानो मामुलाई thank you भनिदियो। आयो यहाँ मेरो मितिनी हुनुहुन्छ, बोलिरहनु भएको छ नानीसँग। मलाई त केही थाहा थिएन, नानी एक्कासी आउनुहुन्छ पो छक्क म त।
अहिले थाहा पाएर पनि सरप्राइज हुन्छ त खै होला।
अनि नानीलाई भनेको झन् त्यत्रो के अरे, अनि अघि बोल्दा पनि केही भन्नु भएन भनेको नानी, त्यही भएर त मलाई हाँस उठेको त भन्नुहुन्छ।
त्यो नलाइदिनु, यसले भुटानी बानी लाएर नानीलाई खालि
बजार जान आँटेको मितिनी, म हजुरलाई भरे फोन गर्छु ल।
ओ त्यो अर्को सुती।
हुन्छ, बाई बाई गर्नु न।
चप्पल चप्पल रिक्सा पहिले वानमा गर्नु नि।
हुन्छ मितिनी
हजुर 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 मुया,
त्यो अर्को चुरा लगाइदिनु ल।
हजुर मुया, हजुर मुया, हजुर हजुर।
ल ल भाउजू अहिले फोन गर्छु नि म। ल
अघि अटोमा आउनुभयो, अब बाइकमा जानुपर्छ। आउनु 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 छिटो, उठ्नु उठ्नु उठ्नु, आउनु न छिटो।
मलाई त मम्मीले त ख्यार्नुहुन्छ त।
म भए जिम्मे ऊ मम्मी हुनुभयो सिँगै। चप्पल लाउनु हेरे केले हेर्नु मम्मी बाइक कहाँ कराएको भनेर होला।
तपाईँलाई टिका त्यो भेटेन, गाजल भेटेन।
सुरुवाल ऊ त लामो कटु त बोक्थ्यो, सुरुवाल पनि बोक्नु।
अर्को खालको
यसलाई सामान त नानी म लिएर आउँछु।
के हो?
हिँडेको नानी हाँस्नु हो। अब दिपिसा र नानी अब भोलि पर्सि घुम्नु जानुपर्छ सबैजना सँगै। यहीँ लगाइदिउँ। अब चाहिँ हामी जान लागेको, यता हाम्रो नानी पनि रेडी भइसक्नु भयो। लु तपाईँ बस्नु नानी कि म बस्नु? सो हामी चाहिँ हिँडेको अब घुम्नलाई। म चाहिँ अब एकचोटि वहीँ गएर बनाउँछु हस् भिडियो। नानीसँग अब तिनजनासँग अलिक अप्ठ्यारो हुन्छ नि त बस्नलाई, वहीँ गएर बनाउँछु। So bye. लिनु नानी एकछिन देखाउनु र बस्नु। फेरि एकछिन उठ्छ यसरी।
ढाडमा टेकेर।
ल आउनु। सो अब चाहिँ हामी हिँडेको। यहाँ हेर्नु न कपालमा समात्नु पर्यो। उहाँ हेर्नु दादालाई ऊ
अच्छा
छोरी नगर बाबालाई भयो ल।
भयो।
सो हामी चाहिँ हिँडेको। अलिकति च्याप्पो समात्दै नानी ल। सो हामी चाहिँ के के गर्छौँ के के खान्छौँ। आज चाहिँ बुढाले पिज्जा खुवाउँछु भन्नुभएको छ। तपाईँले बाटा गरेको हो कि होइन अर्जुन भैयाले?
के
पिज्जा खुवाउँछु भनेर बाटा गरे हो कि होइन? कुटाइ। सो हामी चाहिँ अब म चाहिँ अब वहीँ गएर भ्लग बनाउँछु यहाँ देख्न सक्नुहुन्छ छोरी चाहिँ। सो साथीहरू हामी चाहिँ आइसक्यौँ भने मैले चाहिँ नानीको लुगा खोलिदिएँ। अघि बाइकमा जाडो हुन्छ भनेर लगाइदिएको नि त, अब चिटिक्क देखाउनु पऱ्यो। यो राख्छु ल। आउनु के होस् है, के झोलामै होस् यो?
सो गाइज हामी चाहिँ यो गोलबजारको फुलबारी जिएफ रिसोर्ट, यसको नाम खासमा जिएफ रिसोर्ट हो नि त, गोलबजार फुलबारी रिसोर्टमा हामी आज एनिभर्सरीको दिन छोरी घुमाउन लिएर आएको छौँ। छोरीलाई
यो हेर्नु बाइकभरि सुतिन भने आज दिदीलाई छक्क पारी सुत्छ नि केटाकेटी त, उसलाई त निन्द्रा सिन्द्राको चैट गजब।
ल होइन
सो अब यहाँ टिकट काट्नुपर्छ होला नि त,
टिकट होला मेबी।
टिकट सिस्टम होला नि, टिकट सिस्टम
बजारमा
चिटिक चिटिक। आयो। अनि यहाँ चाहिँ अर्जुन टिकट काट्न जानुभयो।
बजारमा पाउँछ
अब रिसोर्टहरूमा त खास अब घुम्ने ठाउँमा त टिकट काट्नु परि नै हाल्छ होइन। अनि यहाँ चाहिँ म अहिलेसम्म आएकै थिइनँ क्या, बिहे भएको 4 वर्ष। नानी थाहा छ तपाईँलाई? 3 पुरा 4 लाग्यो त बिहे भएको, खाली खालमै खाली खालमै 4 वर्ष।
हो, तिन पुरा भएको होइन।
3 पुरा पुग्यो। तपाईँ सानै हुनुहुन्थ्यो र 10 क्लासमा पढ्दै हुनुहुन्थ्यो, फुत्रुक फुत्रुक साइकल चलाएर स्कुलको ड्रेस लगाएर स्कुल जानुहुन्थ्यो। अहिले कलेज पनि सक्यो।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो टिकट
खै कति छ पैसा?
150 रुपियाँ।
एकजनाको 50 रुपियाँ।
जाउँ, let's move. ल्याउँ म खिच्छु, तिमी एउटा, म तिमीहरूको अगाडि अगाडिबाट खिचिदिन्छु क्या।
दिदीसँग छोरी ऊ हेर्नु न, वाह म्याउ कन्ता खुसी भयो कि रुनु पनि छैन उसलाई, हिँड्नु पाएपछि त। पिङहरू पनि छ यहाँ खेल्ने नानी। ए ऊ यहाँ मन्दिर रहेछ ल, ढोगौँ न त। ढोग छोरी
आशीर्वाद पस्छ पनि रहेछ
ऊ कछुवा रहेछ हेर्नु त अर्जुन, उता पस्यो
जाँदैछ। आता
सानो होइन,
सानो ऊ हिँडेको। रियल कछुवा देखेकै थिइनँ मैले अहिलेसम्म।
ए हामी कुम्मी खाडीमा देखेको है, यति ठुल्ठुलो।
तपाईँहरू पनि जानुभएको थियो घुम्न, हामीलाई छोडेर जानुभएको पापीहरू।
कुनै वर्ष जानु, कुनै बेला जानुहुन्छ।
कहिले हो?
हामी पिकनिक खानु गएको, पिकनिक खानु जाँदा नि तपाईँले हेर्नु भएन त कछुवा
पिकनिक खान गएको मेरो यत्रो भुँडी थियो त्यस्तो छोरी ऊ हेर ऊ सानो
हात्ती दहमा, हात्ती दहमा
टिक टिक हुँदो रहेछ है कछुवाको त।
त्यो त ए थोरै पो हो त।
त्यो कस्तो साह्रो
ऊ यहाँ एउटा ऊ ठुलो,
आमामा हेर्नु त नानी ऊ, यिनीहरूको यो कस्तो हुन्छ। उसमा मैले उसमा हेरेको थिएँ कुन चाहिँ फिल्ममा छ नि एउटा कछुवाले थुक्क थुक्दिने हिन्दी फिल्म कुन हो,
ल
खै
बाटो कुन हो भनेर देखाउन कछुवाले भनिदिनेवाला हुन्छ नि।
खै मलाई थाहा छैन।
जाउँ विजयको फेरि कस्तो राम्रो राम्रो फुलहरू रहेछ।
अगाडि
हाम्रो अगाडि क्यामेराम्यान हुनुहुन्छ।
म खिचिदिन्छु नि त प्रोफेसनल तरिकाले।
वा राति चाहिँ बल्छ होला होइन यसलाई,
यता यो खाएर खाने ठाउँहरू हो यता।
चटपटे पनि भन्दो रहेछ होला।
यति ठाउँहरू देख्नु भएन, चटपटे देख्नु भयो।
आयो छोरीलाई पक्रिनु
क्या क्या हो रहा है इधर? इधर सब कुछ हो रहा है।
फुल, गुलाबको फुल।
जीने मर्ने का वादा किया है।
आमा कुन चाहिँ उपद्रोले हेर्दैन नि, यस्तो पारिदिन्छ। कस्तो राम्रो राम्रो गुलाबको फुल रहेछ।
भाले पनि हुनुहुन्छ।
आमा कत्रो भाले अर्जुन हो, देखाउनु न। सकियो त घुम्ने ठाउँ त।
बस छोटो मिठो हो।
ऊ गर्नु न, फोटो खिचिदिउँ न हामी तिनजना।
फोटो खिच्ने।
ल सापी ओइटाली गएको खोइ अनुहार हेरौँ न हौ,
कपाल सबै त्यो भएको
कपाल हेर्नु न। टोपी नै चाहिने तिमीलाई। बाइकभरि बाबाको कपाल, दादा कपाल, आया दादा कपाल हेर्नु न। ओइ ओइ प्यारी छोरी, यो वर्षको, योभन्दा अगाडि वर्षको एनिभर्सरीमा हामी कहाँ गएको थियौँ?
घरमा
ए त्यतिखेर त पेटमा थियो नि, यो कहीँ गएन है, घरमै थियौँ। त्योभन्दा अगाडि उहाँ गएको कुम्बी खाडी,
फर्स्टै गएको
कुम्बी खाडी होइन त, गोलबजार पो त मन्दिर, बर्गर हाउस गएको सुरुको एनिभर्सरीमा।
फर्स्ट टाइम
नानी पनि हुनुहुन्थ्यो, 2 वर्ष नानी पनि हुनुहुन्थ्यो, यसपालि चाहिँ नानी पनि हुनुहुन्न। अनि सो 3 वर्षको उसमा त नानीको साटो नानी जन्मी होइन। म त दिदी जस्तै छु भन्नुहुन्छ सबैले, भन न। ए छोरीको पनि हामी साथीहरू यहाँ फोटो खिच्दाखेरि हाँसेर नानी गाला आउँदै हुनुहुन्छ।
भन्दा नि
बुढाबुढी आफ्नै तालमा, छोरी आफ्नै तालमा, नानी चाहिँ फोटो खिच्दै हुनुहुन्छ, नानी दङ भइसक्यो। आयो यस्तै दुख्यो मुख च्यातेर, यहाँ घाउ छ नि त, त्यही भएर
दुखेछ है
मेरो झन् घाउ छ नि त, यस्तो च्यातिँदो रहेछ। धेर हाँस्यो भने त आवाज पनि भित्रै पस्छ। लु अब यहाँ खिचौँ यहाँ।
जुनमा
मैले भनेको हजुर यो मूर्ति बनाउनु मान्छेले चाहिँ यस्तो केटी चाहिँ कहाँ हुन्छ?
छ्या,
तपाईँ हो क्या त्यो
एउटा कुन चाहिँ मान्छेले
नानीले के खाइछ हेर त,
टिकट केस आमा छैन
ओइ एउटा कुन चाहिँ मान्छेले देखाउनु भएको थियो नि यस्तै एउटा बाघको यस्तो गरेको फोटो, त्यस्तो यस्तो केटी चाहिँ कहाँ, यस्तो केटीले हेऱ्यो भने त मान्छे भाग्छ होला त हौ।
फोटो खिच्नु नि।
पुच्छर हेर्नु न, त्यो पुच्छर हेर्नु।
हाँस बनाएको होला। यतापट्टि हाँस बनाउनु खोज्दा
ए अँ यतापट्टि हाँस हो, हाँसको यस्तो पनि छ त, म त
अँ
ए अँ हाँस रहेछ, तर हाँस पुच्छरमा ए दुइटै बनाएको रहेछ नि एउटामा।
ढाड पनि छ।
दुईपट्टिको, उताबाट घोडा यताबाट हाँस।
डर स्टार डर आइडिया लगायो मान्छेले।
माथि बाघ,
हात्तीमा पनि केही बनाएको हो कि त्यस्तै हो।
खोइ हात्ती त हात्ती, तर हात्तीको बुढो
बियर त्यो बुढो भएर चुम्रेको हो क्या।
छ्या,
हामीलाई त अलि सुन्यो भने रिसोर्टको मान्छे लगेर लाने टिलिली पा। सबैभन्दा स्पेसल राम्रो चाहिँ महादेव र पार्वती भगवान्को चाहिँ होइन, कति राम्रो छ। थरेर यसलाई छुनुपर्ने, छोरीलाई पनि मन त्यसले हेरेको हेर्नु न त्यसलाई। ओ मामु तेरो मम्मी त्यही हो छोरी।
लगेर काँधमा चढाइदिनु न उताबाट लगेर
मम्मी मामु
बिना सेवा जस्तो भुँडी दिएछ।
मामु दिदीकोमा बुढी राम्रो राम्रो ऊ भएर कत्रो पेट भइसक्यो भन्नुहुन्छ, बुढीहरू त चाउरी पर्छ। नगर न छोरी, तिमी नै मोटी होला दिदी भन्दा त। तिमीलाई दिदीको माया लाग्दैन बेटी?
सो यहाँ फोटो
आप जी फालतू मांगना चाहोगे तो क्या मांगोगे?
मैं केही नहीं मागूंगी, बस खुश रहो आप, सुखी रहो। यो चाहिँ स्पेसल एकदम राम्रो छ क्या, पाइँदैन बस्नु, म फर्किन्छु दिदी बहिनीको।
माथि त जानु पाइँदैन होला। आएको
सो यहाँ अलिकति फोटो खिच्न आँटेको, उसलाई उतै हेर्नुपर्ने रे, उहाँलाई उहाँ भगवान् हेर्नुपर्ने रे। आउनुभयो वासरुम गएर।
टुम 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 टुम, यहाँ केही पनि बन्द छ कि छैन?
तपाईँलाई कस्तो फिल भइरहेछ, केही भन्न चाहनुहुन्छ मलाई, के सरप्राइज दिन चाहनुहुन्छ?
अलिअलि पसिना आएको रहेछ।
केही सरप्राइज?
यसो एनिभर्सरीको दिन त यसो गिफ्ट सिफ्ट यस्तो होइन, अरू केही नचाहे पनि लु बुढी हिँड, तिमीलाई जे जे किन्न मन लाग्छ आफूलाई मनपसन्द किन। अलिअलि छोरीलाई पनि किनिदेऊ, बहिनीलाई पनि किनिदेऊ, पैसाको चिन्ता नगर भन्नु न हो। ऊ हाई हाई।
ए भगवान,
छोरीलाई हाँच्यो आयो, बाउलाई आयो।
श्री कृष्ण भगवान जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
क्या हुआ? कलंक के पानी आ गए,
कलंक पे पानी आ गया, गमछा भी खुल गया मेरा।
गमछा भी खुल गया
सो अब चाहिँ हामी निक्लिने यहाँबाट। एकदम राम्रो रिसोर्ट रहेछ, एकदम घुमेर राम्रो लाग्यो।
गमछा भी खुल गया हमारा। ए नानी यहाँ त जानु
म चाहिँ अहिलेसम्म आएको थिइनँ, फर्स्ट टाइम हो।
हेर्नु न ल, हेर
सबै कुरा राम्रो, फेसिलिटीहरू राम्रो भएको।
कहीँ कता जिउमा हेर, पमिला हिँड्दा पनि यसलाई वास्तै
अनि उसको जिउमा परेकै होइन त,
त्यो अनि साह्रो नि साह्रो हुन्छ त्यो थाहा नि पाउँदैन होला त।
उसको जिउै होइन त्यो त, उसको त बोक्रा हो होइन।
ओहो ओहो
मन त सबै लुकाएको छ कि हेरिरह,
हेरिरहेको
अलिकति छोइदिनुपर्छ, भित्र पसाउँछ होइन मन त। दिदीसँग बोलेर बस्नु भएको उहाँ हजुर। अब जाने होइन, निक्लिने होइन,
के छ अब जाने? अब next destination, moving to next destination, moving to next, कस्तो नभएको नेक्स्ट डेस्टिनेसन भएछ कि डेस्टिनेसन डेस्टिनेसन।
त्यो चाहिँ कहाँ हुन्छ थाहा छैन। डेस्टिनेसन क्या, डेस्टिनेसन प्लिज प्रोनाउन्सिएसन सही बोलो न आप।
यहाँ के खाजा पनि पाउँछ नि?
सोध्नु न,
पाउँदैन।
पाउँछ होला।
कुरमुरेहरू मात्रै के बन्द खाने कुरमुरे ल।
खानु नानी, कुरमुरेमा टाटा मासु भन्नु होला, हामी त उतै गएर ठुलो चिज खाने।
नानी हेर त
कलिलो
अलि ठुलो रहन्छ है भाँडा खानेकुरा।
मेरो हात खानु, मेरो मन्टो खानु।
ल ल ल पक्री।
हामीहरू हिँडेको साथीहरू यहाँबाट एकदम रमाइलो भयो, राम्रो लाग्यो घुमेर। How do you feel now? Very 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 nice. हाम्रो नानीको चाहिँ अब भेरी नाइसको नाइस, अब इक्जामको रिजल्ट आउँदैछ। यस्तो के अरे, यस्तो ह्याप्पी मोमेन्टमा, स्याड मोमेन्टमा नदेखाउन भाउजू भन्नु नि।
स्याड भाउजू
सो अब चाहिँ हामी जाने। यहाँ चाहिँ छोरीको रुमाल रहेछ, टाङ पैसा त झरेन नि।
त कहाँबाट हावा आयो भने
सो साथीहरू हामी चाहिँ अब खाजा खाँदैछौँ। अनि हेर्नु होला, बर्गर चाहिँ यस्तो काट्ने कुरा माग्नु है, त्यही खानु के अर्को खाने भए पनि भन्नु।
सो हामी चाहिँ यहाँ बर्गर हाउस जाने भनेर सोचिरहेको थियौँ कि, अनि यो चाहिँ हाम्रो घर जाने बाटोमै देखिरहेको थियौँ, धेरै दिन भइसक्यो खुलेको।
फर्स्ट टाइम यो नयाँ नयाँ पसल पनि हो नि त, अनि ट्राई गरौँ भनेर।
अनि जाउँ न त यसो के कस्तो माहौल बन्छ भनेर आइदिएको।
तर हेर्नुभयो दादा कुनै कुनै भेटमा खै गर्नुहुन्छ, कुनै यस्तो गरेर नाच्नुहुन्छ होइन।
कमेन्ट गर्छ त्यसले।
यसलाई के खानिदिनु त बेटी, के खान्छौ? अब चाहिँ भान्जा आउनु भएको बेलामा भान्जालाई बर्गर यहीँबाट लगिदिनु।
ए भित्र अलिकति निकालेर खानु तातै छ झन्, हुँदैन क्या त्यस्तो पिरो।
पिरोहरू होला, पिरो होला, खानु ल। सो एकदम
अहिले तातै छ,
तातो
भित्र हाम्रो 2, 4, 6, 8, 10। म चाहिँ जहिले पनि यस्तो मोमो खाएर मोमो कम्छु क्या, कुनै कुनै ठाउँमा 9वटा 8वटा हुन्छ।
के फेरि एउटा माग्नु के माग्नु
आयो नानीले आज त आउनु लु खानु खानु मोमो। खै थम्बनेल खिचौँ न नानी एउटा, यस्तो गरेर उठाउनु
दुइटै
एउटा चाहिँ
अहिले अरू अरू खिच्दा
ल खिच्नकै लागि भन्नु
मोमो। साथीहरू मोमो
खाऊ त कस्तो रहेछ,
तातो मुख
मिठो छ त खाँदा।
बन्छ यार, मिठो छ होइन?
मोमो भन्ने चिज पनि मिठो हुँदैन।
ऊ आमा
खानु।
एउटा पिज्जालाई चार भाग गरेर उसलाई ए
पिज्जा होइन हौ, बर्गर। एउटा बर्गरलाई हामीले चार भाग, किनकि हाम्रो मुखमा अट्दैन भनेर। नानी खानु एक भाग।
यसलाई यो बर्गर चाहिँ खुवाउँदिनँ भन्छ मन पर्दैन भनेको होइन,
यो केमा खाने, केमा खाँदा हुन्छ क्या भनेको त साह्रो छ अर्जुन।
अन्डा बनाउनु न त।
हुन्छ भयो भने तर होस्, पर्दैन नानी खानु। ल चेस गर्नु,
चस चस गरौँ, चस
ल ल ल
ल चस गर्नु नानी।
गर्नु न।
ल तपाईँ पनि चेस।
चस।
ल खानु।
नानी चाहिँ मुखमा हेरेर त्यो चस एकै हातमा
तर मिठो रहेछ यहाँको बर्गर होइन, फ्लेभर पनि मिठो रहेछ,
हजुर हजुर मिठो लाग्यो।
खानु।
अझै खाने त?
मिठो लाग्यो।
बा।
सो हाम्रो नानी चाहिँ मुख पुस्दै हुनुहुन्छ।
भाउजूहरू हुनुको फाइदा हो यो।
ए नानी नआउने भन्दै हुन्थ्यो, मैले जबरजस्ती गरेर लिएर आएको, नजाने भन्दै हुनुहुन्थ्यो। किनकि रमाइलो हुन्छ नि त। अनि एकदम धेरै रमाइलो भयो। अगाडि पनि कस्तो मिठो रहेछ क्या, मोमोहरू भयो, बर्गर भयो। बर्गर म खाँदिनँ थिएँ नि, काठमाडौँमा मैले नखाएको, कान्छी आन्टीले कति खानुहुन्थ्यो, मलाई मिठै नलाग्ने। अनि त्यो उयो काइली आन्टीको बुढा विदेशबाट आउँदाखेरि दुईवटा मोमो अनि दुई प्लेट मोमो बर्गरहरू पठाइदिनु भएको, मैले नखाएको, दादाले खानुभएको। तर मिठो रहेछ यहाँको। अर्जुन आउँदै हुन्छ छोरी बोकेर। यो चाहिँ ठ्याक्कै यो तलतिर जाने बाटोमा यहाँ छ लेखेको, यो विष्णु मोबाइल सेन्टरभन्दा अगाडि साइडमा सानो ढाबा छ, तर एकदम मिठो खानेकुराहरू भन्छ नि 5 स्टार होटलमा।
ठुलोभन्दा सानै राम्रो क्या, सानोबाटै ठुलो हुने हो क्या, एकैचोटि ठुलो त हुँदैन।
भन्न चाहन्छु भन्नु नि।
त्यो भन्छ नि थोरै खाऊ मिठो खाऊ।
त्यो फ्यान चलिरहेको थियो तर त्यहाँ बस्यो भने नानीलाई अलिक चिसो लाग्छ कि भनेर हामी चाहिँ यता बस्यौँ।
कस्तो पिरो हुन्छ भन्नु नि।
सो गाइस हाम्रो नेक्स्ट खाजा आइसक्यो।
सो हाम्रो चाहिँ टिकट टेकिट
ल ल ल टेस्ट गर ल। तातो होला नि,
कत्रो कत्रो पिस रहेछ।
अलिअलि गरेर खाऊ न त नि।
नानी खानु एउटा,
दुईटा चम्ची गर्नु न, खोइ दिनु त म फोडिदिन्छु। ए छिर्छ हौ छिर्छ,
खान्छौ अलिकति
खानु न तपाईँ पनि टेस्ट गर्नु न तपाईँ पनि।
खानु न। पहिला तपाईँको रियाक्सन हेरौँ न कसरी।
निलिसकेपछि भन है फेरि।
मिठो छ। छोरी हेर्नु तपाईँ जग्गा टेकी मिठो छ, धेरै मिठो छ।
मिठो छ। ल खा खान्छ। अरू के खाने? चाउमिन मोमो
तातो तातो होइन। तपाईँ पनि भन्नु न कस्तो छ।
मिठो छ।
मिठो छ त।
मिठो छैन?
मेरो त एकैचोटिमा जान्छ।
ला
सो गाइस हामीले चाहिँ यहाँ मस्तसँगले खाजा खायौँ। हामी आज खास सिधै बर्गर हाउसको प्लान थियो कि, तर मैले अस्तिदेखि देखिरहेको थिएँ क्या यहाँनिर जानु पर्ला भनेर सोचिरहेको थिएँ। आयौँ खाजा खायौँ, मिठो बनाउनु भयो। विशेष हाम्रो दाइलाई धन्यवाद।
मिठो खानेकुरा खुवाउनु भएकोमा।
हाम्रो चाहिँ ए साथी हाम्रो भ्लग आउँछ क्या होइन, हेम ठटाल युट्युब च्यानलमा हेर्नु ल, तपाईँलाई पनि हामी देखाइदिन्छौँ। तपाईँको के अरे प्रिन्स होइन, प्रिन्स फुड कर्नर होइन, गोल बजारमा छ प्रिन्स फुड कर्नर, आउनु होला। एकदम बवाल बवाल बनाउनुहुन्छ है उहाँले खाजा चाहिँ बवाल।
नगरपालिका 6
ए यहाँ
प्राइस पनि राम्रो अनि खानेकुरा झनै मिठो।
मणिपुर लभ।
यो बेबी चाहिँ कस तपाईँको हो क्या हो? ए नाति हो। ल ल बाई बाई।
रहेछ है होइन।
मस्त बनाउनु हुँदो रहेछ भएन।
अझै पिज्जा रहेन रहेछ, नभए पिज्जा पनि खाने भन्नुभएको थियो।
हामी अलिक खानुपर्छ
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, बजारतिर जानुपर्ने हुन्छ एकछिनको लागि। छोरी पनि गर्मीले हुपहुप भइसक्यो।
अहिले यहाँ। अनि सो साथीहरू, हामी चाहिँ कपडा लिनको लागि आइरहेको छौँ।
कसै
स्कर्ट खोजिरहेको छु म चाहिँ।
यो स्कर्ट छ, स्कर्ट कि उसले लाउने त्यो एउटा कस्तो खालको भन न।
कपडाको स्कर्ट हुन्छ नि, फरर पर्ने। यहाँ चाहिँ हामी छौँ, देख्न सक्नुहुन्छ। यस्तो देखाउँछु नि लु,
यसमा कलर भयो। ए होइन, यो त
होइन यस्तोमा है। सो हामी चाहिँ हिँड्यौँ, यहाँ पाएनौँ, यहाँ रहेन रहेछ त्यो खालको कपडा। अनि यहाँबाट हो तलतिर झर्न चाहिँ। मैले अस्ति पनि भनेँ नि, गोल बजारमा चाहिँ कस्तो हुन्छ भने कपडाको मात्रै पसल हुन्छ र एकदम सजिलो हुन्छ कपडा खोज्न। हाम्रो कटारिया भए भए एउटा सामान एउटा सामान अर्को सामान उहाँ पल्लो चाहिँ पुग्नु पर्थ्यो किन्नलाई, तर यहाँ त्यस्तो होइन रहेछ। नानी तपाईँ अलिक पछि हेर्नु न, मलाई कम्प्लेन दिनको लागि भेटेन दाइ। ए दाइ होइन अङ्कल,
दाइ भनिसकेको बोली फिर्ता ल्याउनु अरे अन्त।
उता जाने
तिमी त सोध्नु न।
जाउँ यसरी भित्र, यसरी यसरी।
तपाईँले अस्ति किनेको ठाउँमा जानु सरासरी
लु जाउँ न त
सन्चेको।
पातुलेले गएर हुन्छ बहिनी।
छोरीले भन्नु 850 भने।
ऊ त्यत्रो म
खै कस्तो हो? खै म बोक्छु एकछिन, ल्याउ त बहिनीलाई।
आन्टीले बोक्नुहुने रहेछ अनि
आऊ त, आऊ आऊ आउनुहोस् हजुर। यता आउनु, कस्तो क्युट हौ। ल्याउ ल्याउ,
पर्दैन भन्नुहोस् न।
बोक्नुहोस् बोक्नुहोस्। कहाँ आउनुभएको थियो?
हामी बजार आएको।
आज घुमौँ छोइला पनि लिएर भनेर। ए माइतीबाट पनि अस्ति आउनुभयो, मेरो सासूले पनि हेर्नुहुन्छ कि तपाईँको भ्लग, अनि कस्तो मनपर्छ, कहाँ रहेछ उनीहरूको घर भन्नु त थाहा छैन रहेछ कि यहाँ गोलबजार हो भनेर, यता हो भनेर।
अलि यता आउनु।
ए मेरो रिक्वेस्ट एक्सेप्ट गरिदिनु है, अनुजा मगर छ। मुखमा हाल्नु कति महिना भयो नानी?
नगर्नुहोस्,
ए मोबाइलै लिएन नि, फोटो खिच्थेँ नि मैले।
फोटो खिचिदिनु न त, अनि म हालिदिन्छु हजुरलाई।
ए
खिच्दिनँ न नानीसँग हजुरहरूसँग।
ल ल
छैन 16 वर्ष भएको।
कति वर्ष हुनुभयो? ए म त बुढी भएर पाएँ, हेर्नु न कहिले यत्रो हुने मेरो।
देख्दैन त्यस्तो, मभन्दा भएको देखिनुहुन्छ हजुर।
कहाँ हो हजुर घर चाहिँ?
मेरो उता लानभन्दा अलि अगाडि हजुर,
ए उहाँ हो।
लानुभन्दा उता अगाडि भने रोड अगाडि के त तरिकानातिर।
रोड नेरै छ, पेट्रोल पम्प छ, पेट्रोल पम्पमा चाहिँ हाम्रो होटल छ।
ए
हामी तरिकामा आउँदैछौँ नि अब।
ए
अब यो 15तिर आउँछौँ, मामुला छ लानुभन्दा भित्र छ नि तरिकाना।
गरिकन हामी जान्छौँ त्यता।
ए आउँदैछ।
ए आउनु न, हजुरलाई फोन गर्छु, मेरोमा बसेर चिया खाएर नास्ता खाएर जानुपर्छ ल।
आउनु ल, आज जानु भने जानु त ढिलो भइसक्यो।
म हजुरलाई म्यासेज गर्छु अनि कल गर्नुपर्छ ल। ल हुन्छ, हस् जानु, Bye bye.
बाई बाई गरिदिनु। Bye bye.
के हुँदैन हेर न कुन
हस् गएँ भयो।
ल जानु।
ल्याउनु
अघि दिउँसो त घुमाइ दिएन। दादा पनि खानुहुन्थ्यो कि आउँदै हुनुहुन्न?
तर खानुहुन्न, अस्ति खानुहुन्न भन्नुभयो। सो हामीले चाहिँ पानीपुरी पनि खायौँ। दादा हुनुहुन्छ। नानी सुती, नानी लिइरहनु भएको छ। अनि खान्छ तपाईँले हेरे होइन, नेपाली बोल्नुहुन्छ, हाँस्दै हुनुहुन्छ। यहाँ हामीले पानीपुरी खायौँ, मैले अस्ति पनि खाएको, मिठो लागेर अनि आज पनि आएर खाएको
हजारौँको भिडमा
पानीपुरी। के हेर्नु भयो? लुकी लुकी हेर्नु भयो। सो अब चाहिँ हामी हिँडेको।
खोज्दै हिँडेर
मैले अर्जुनसँग गिफ्ट मागेको, उहाँले मलाई एनिभर्सरीको gift. Thank you so much.
Happy
यही खानाको लागि आएको म।
अहिले त्यत्रो खुवाएको होइन,
अयो अब यो खाएको ओकलेको ल,
त्यो पानी खोल न खाउँ।
मैले त खोल्नै सकिनँ हौ।
कति हो?
गरम भइसक्यो।
पानी खान्थेँ नि।
900 हाल्छ कि हाल्छ? 40 भयो।
चुरोट चुरोट भन्नु, चुरोट पनि लिनुभयो क्या अब भन्छ। सो के गर्नुहुन्छ
के गर्नु? कुनै टाइममा समथिङ सोचेर लिनुभयो भने तपाईँ के गर्नुहुन्छ?
सोचेर के? म बेहोस हुन्छु। म सोध्छु क्या यो मान्छेले किन लिनुभयो भनेर। 10 खेप खानु त हुँदैन थियो।
पानी खाउँ न, पानी।
लिनु, बिर्को मात्रै खोल्न बाँकी छ, बिर्को मात्रै खोल्न बाँकी।
साथीहरू
त्यहीँ पानी अघि थियो, त्यो पैसा चाहिँ तिरेँ, पैसा चाहिँ
कपडा चाहिँ किन्ने भनेको तर कपडा भएन एनिभर्सरीमा। कपडा छान्दा छान्दा खोज्दा खोज्दा गरेको मैले जस्तो खोजेको भेटिनँ मैले। अब त्यो सायद यहाँ आउँदैन पनि होला। अब एक दुईवटा ठाउँमा कुर्ता सुरुवाल हेर्ने हो कि है। छोरीले बरु कति मजाले खान्थ्यो होला। ह्याप्पी एनिभर्सरीको केक खानु dear Nanda, this is for you. खाने?
अमिलो त खाएको थिएन त, कस्तो दाँत पुडेको जस्तो हो क्या। पानीपुरीको उयोले, पानीपुरीको झोलले भयो क्या।
मेरो पनि त्यस्तै भएको। होइन होला, मैले छान्दै छान्दै गरेर लिएर आएको त
हो, एउटा अलिक सानो थियो,
होइन। यसरी हेर्नु न, यसरी एउटै नजरले हेर्नुहोस् न, नजरिया
यसरी छान्नु न एउटै।
रोया रहेछ त बल्ल बल्ल त्यो
एक नजर में देखा तुमको।
बेला। साथीहरू अहिले चाहिँ म हाम्रो साइली काकीकोमा जाँदैछु। अस्ति म कान्छी काकीकोमा गएँ, अहिले चाहिँ साइली काकीकोमा। अनि चप्पलै खोल्नुपर्ने हो
होइन लिएर हिँड न मै यत्रो पराएर क्या रुममा पनि चप्पल। यता हौ यता।
हाम्रो आन्टी होइन,
आउनु।
आमा।
ओहो आमा,
सो हाम्रो साइली काकी हुनुहुन्छ। आमाको रुम पनि आइयो
आमाको रुमबाट आएको पहिलोचोटि नातिनी।
पहिलोचोटि। म त अहिलेसम्म आन्टीहरू बस्नुहुन्थ्यो अहिलेसम्मै।
टोपी झऱ्यो जुठोमा।
गोपी आज नधुइन्छ।
यता आमा हुनुहुन्छ। छोरी
कसरी आज आउन मन लाग्यो त नानी?
आज मेरो मामु र बाबाको एनिभर्सरी होइन भनिदेऊ न आमालाई।
तपाईँले भन्नुभएको हो, तपाईँले भन्नुभएको हो, हो साइला आमाकोमा जाम भन्नुभएको हो, हो।
ए खै म त पानी तताउनु पर्यो अलिक आन्टी।
त्यो घुम्ने बेला
सो साथीहरू देख्न सक्नुहुन्छ।
अचार खान्छ गर्मीमा, गर्मीमा पानी
अनि हामी चाहिँ अब डिउ खाँदैछौँ। आन्टीले डिउ ल्याउनु भयो। यता हाम्रो साइली आन्टी, हाम्रो साइली आन्टी चाहिँ खाइलाग्दो हुन्छ क्या, त्यो मोटी हुनुहुन्छ नि त।
यो तिमीलाई ल दिन्छु पत्र त।
टेलिग्राम देखेर ऊ पनि
बुनुलाई रे के भयो? कसले? दिदीले के गर्नुभयो? दिनु भएन? कस्तो हरर भयो। तपाईँ खानु न आन्टी एउटा। हुनुहुन्छ।
बाइक छ।
हामी पछाडि छौँ। अब चाहिँ हामी हिँडेको घर जाने। कान्छी आन्टीलाई भेटेनौँ आज चाहिँ, साइली आन्टीलाई भेटेर गएको। कान्छी आन्टी भिडियो हेर्नुभयो भने हामी गएको आन्टी ढिलो भइसक्यो, एकछिन मात्रै बसेको आन्टीको रुममा पनि धेरै बेर होइन। उता नानीहरू
तिमी बस्छु भन्दैन।
उहाँ हेर्नु न, कविता हाम्रो देउरानीको बहिनीहरू यता एउटा उता अर्को रुक्नु भयो, एउटै छ दिदीबहिनीको अनुहार।
अगाडि म त्यहाँबाट त्यो लिएर आउँछु।
ल कता कता जानु हौ, बस्नु गएको। ल बाई। सो हामी चाहिँ हिँडेको। अब कहाँबाट ल्याउनु भयो फुल? चोरेर?
चोरेर नि त, टिपेर।
ए
कहीँ चोरेको भन्छ, टिपेको।
चोरेर कोसँग बस्नुभयो?
आमासँग भनिदिनु।
कान्छी आन्टीको
हजुरआमासँग अङ्कलको गाडी पनि ऊ छ क्या र
कुन? ए अङ्कलहरू त्यहाँ काम गर्नुहुन्छ अहिले?
होला त्यति
ए अङ्कलहरूसँग नभेटेर थुप्रो भयो।
5 मिनट भइसकेको थियो होइन।
अब त एकैचोटि छोराको पासमा त आउनु हुने होला। के काट्दै
कहाँ हिँडेको नानी?
हामी घुम्नु
ल
घुम्नु
हाँस्यो
आयो वाती त हाँस्दिनँ। मोबाइल चाहियो, मोबाइल मोबाइल। वात्त परेर हेर्छु मात्रै।
सबैजना मान्छेहरू सबैलाई कालो
सो हामी चाहिँ अब हिँडेको, रात परिसक्यो। अनि मैले चाहिँ दिविसाको लागि चुरा ल्याइदिएको छु, अहिले तपाईँलाई घरमा गएर देखाउँछु। अनि अर्जुन मोमो ल्याउँछु भनेर जानुभएको छ, अरू त केही पनि ल्याएको छैन।
चल बहन अपनी गोल बजार।
गोल बजार से घर चलो। घरमा गएपछि चाहिँ केक काट्ने मितिले पठाइदिनु भएको छ। के मलाई चाहिँ अरूभन्दा नि गिफ्ट हेर्ने यति हतार। मैले नानीलाई कति सयचोटि सोधेँ होला कस्तो फोटो छ कुन फोटो छ भनेको, हेर्नु भन्नुभएको छ। अब गिफ्ट भोलि अनबक्सिङ हुन्छ, अब अर्को भ्लग त बनाउनै पऱ्यो होइन। अनि म भोलिसम्म कसरी बस्नु भएको छु यहाँ भन्नु न, खुसिक्क भिडियोमा देखाउँदिनँ क्या, खुसिक्क भोलि हेर्नु त कस्तो मलाई यो अत्याचार नगर्नु, बरु नदेखायो ढुक्क हुन्छ, देखेपछि कस्तो खोज्दो छ कुन फोटो छ भनेर क्या।
ल अनि त्यही त्यसलाई त भन्छ सरप्राइज। अलिअलि पनि ढुकढुक नहोस् त,
कस्तो खुल्दुल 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 भएको छ, तर मैले हेर्नु पाएको छैन।
बिना ढुकढुकको सरप्राइजै हुँदैन त।
हामी चाहिँ अब किनेको मेरो छोरी पछाडि चाहिँ देख्नुभयो होला। अरुण चाहिँ मोमो लिइदिनु जानुभएको छ, त्यहाँको मोमो मिठो लागेर
यतिखेर चाहिँ बजार घुम्नु मस्त लाग्छ, बजारमै आफ्नो पनि घर हुन्छ नि है।
नानी लिएर।
सानो।
मैले चाहिँ यहाँ फोटो खिचेँ अलिकति थम्बनेलको लागि। उहाँहरू चाहिँ बजार भर्न हिँड्नुभएको अरे, अर्जुन आइसक्नु भयो। ल जानु राम्रोसँग, ल बाई बाई।
ल बाई बाई, जाऊ राम्ररी, बाई बाई।
बाई बाई।
तिमी त आन्टीसँगै बस्ने क्या, आमासँगै बस्ने क्या? आमासँगै।
आज आमासँगै बस्छु भन न। अब अलिक ठुली भयो भने त भन्छु म, के के दिएर पनि फकाएर राख भन्छु।
आयो
कुदेर चाहिँ बाबा भनेपछि हेर न यहाँ।
बाबा भनेपछि त हुरुक्कै
अगाडि।
चिज गर्न दिनु।
यस्तो गर्छ, यस्तो गर कपालमा, यसरी यसरी उठिदिन्छ हो। ऊ कपाल ऊ छोरीको समात्ने ठाउँ त त्यहाँ छ नि त, किन चिन्ता आउनु न, उसको समात्ने त अर्कै हो त। बाई बाई गरिदिनु आमालाई, ल बाई आमा। ल बस्नु ल ल ल गएको आउँदा चाहिँ छिटै बस्नु, निकै बेर बस्ने गरी। ल ल आन्टी चाहिँ जानुभयो, हामी चाहिँ हिँडेको साथीहरू घर। अनि यहाँ छोरीको समात्ने कुरा देख्नुभयो होला। यतिको लागि बाबाले कपाल पाल्नु भएको, के गर्नु बाउ भएर यति पनि के अरे छोराछोरीलाई गरेन भने त पाप लाग्छ। अनि रात परिसक्यो, अब चाहिँ हामी घर जाने। त्यो भिडियो अन्तिमसम्म हेर्नु होला। अब भिडियो लामो भयो भने चाहिँ केकहरू काटेको भिडियो अब अलिअलि तयार हुनु पऱ्यो होइन, एनिभर्सरीको बेलामा बेहुली हुनु पऱ्यो। पछाडि आउँछ, भोलि